हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। साथीहरू, के छ, सन्चै आरामै छ होला नि साथीहरू? आशा गर्दछु साथीहरू, तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने। साथीहरू, म त बिहान बिहानै त घुम्न आएको, मुख पनि धोएको छैन राम्रोसँग, त्यो अलिअलि पानीले मात्रै गरेर आएको। के अरे साथीहरू, विदेशको ठाउँ हो है, अब आफ्नो जागिर पनि खानुपर्छ, ड्युटी गर्नुपर्छ। ए विदेशको ड्युटी हेर्नु त यी साथीहरू। ओह, यहाँ के अरे यो सबै सरसफाइ गरेछ। ए यतापट्टि मैदान हावाली मेन रोड छ। ल हेर साथीहरू, काम भनेको त्यस्तो हो, सबै मर्निङ वर्क गर्छ। र अर्को रुखहरू पनि ठुल्ठुलो छ त यहाँ पनि। ए विदेशको ठाउँ, विदेशको कामै त्यस्तो हुन्छ। अन्त बिहान बिहान त ठिकै छ यिनीहरूले सरसफाइ गर्नु त। ए भरे चर्को घाममा कस्तो पो हुन्छ। ए यो फोहोरहरू टिप्नु क्या काम गरेको। ए पानी त अन्त पानी हाम्रो नेपालमा पानीको के अरे स्रोत छ भन्छ, तर यहाँ त पानी त्यो मजाले पानी त पानी चाहिँ लगाऊ। यहाँ चाहिँ यसो टुटी भएछ क्या, फुत्केछ। काम गरेको बिचरा यसो पानी हाल्छ क्या ल हेर्नु। यस्तो काम गर्छ। ल हेर, मैदान हावाली बिहानको समयमा कति राम्रो शान्त चिसो हावा चलेछ। यहाँ बिचरा काम गरेछ विदेशमा बिचरा। यिनीहरू पनि अब हामी जसरी घर परिवार छोडेर आएको हो। ए पैसा कमाउनु त्यसरी विदेशमा गएर यस्तो फोहोर टिप्छ। यो सबै यिनीहरूले परालेको हो, यसो छ। ए यो चाहिँ कुवेतको झन्डा फरफरा छ, कुवेतको झन्डा यस्तो छ। फरफराइरहेको छ कुवेतको झन्डा, त्यस्तो छ साथीहरू। गाइस, मेरो भिडियो हेरिदिनु होला, यसो साथ सपोर्ट गरिदिनु होला। राम्रो नराम्रो जे जस्तो भए पनि हेरेर साथ दिनु होला। म पनि भर्खर भर्खर सुरुवाती हो, कति आइडियाहरू त मलाई पनि थाहा छैन। यिनीहरू सबै ड्युटी जानको लागि गाडी कुरेर बसेको। अनि गाइस, तपाईँहरू कुन कुन ठाउँबाट हो यसो भनिदिनु होला। ए यो सबै गाडीको पर्खाइमा अब ड्युटी जाने। ल यहाँको गाडी रोड त रोड कति राम्रो यहाँको रोड। पहिला हाम्रो नेपालको रोड त्यस्तो हो नि। ल हेर, ए लेबर काम गरिरह्यो नि त बिचराहरू। विदेशको काम यस्तो हुन्छ है साथीहरू। ल हेर है, यहाँ कुवेत सरकारले ल हेर कति मान्छे राखेको छ। ल हेर, सरसफाइको लागि सबै यिनीहरू यो रुख काट्ने ओ रुख बोरेको बराली छ। ल हेर काम गरेको। विदेशको कामै यस्तै त हो। घर बनाउनेले घर बनाउँछ, सरसफाइ गर्ने सरसफाइ गर्छ, यस्तो हुन्छ।
सरसफाइ गर्ने सरसफाइ गर्छ, सेक्युरिटी गार्ड सेक्युरिटी गार्ड गर्छ। त्यही त हो, काम भन्ने कुरा ठुलो सानो हुँदैन, काम भन्ने कुरा गर्नुपर्छ जस्तो भए पनि, होइन? मेहनतको फल मिठो हुन्छ भन्छ। काम गरेर। ल बिचरा, अहिले त बिहान बिहान शीतल छ, ठिकै छ। ए भरे त घाम चर्किँदै जान्छ, त्यो बेलामा गाह्रो हो त। पानी पनि तातो भएन नि, भरे पछि पछि त 10-11 बजी त हावै तातो आउँछ, गर्मी हुन्छ। माथिबाट पनि के अरे काम गरेको छ। ल, लेबर। त्यसो छ त नि काम। ए, दिउँसो त गर्मी हुन्छ, त्यसै गर्मी भएर घामले, माथिबाट घामले पोल्ने, तलबाट रापले पोल्ने, रुतुबा लाग्यो भने त झन् बर्बादै छ। के छ भाइ हालखबर?
ठिकै छ।
आराम हुन्छ? ए।
अनि?
ए, त्यो त नेपाली भाइहरू छन् हाम्रो। यिनीहरू छ। यस्तो छ काम। बिचरा हाम्रो नेपाली भाइहरू पनि रहेछ। बिचरा त्यो भाइहरूको स्यालेरी त जम्मा 80 केडी रहेछ यो लेबरहरूको त बिचरा। यसो उ गर्नु भनेको भो दाइ म त नयाँ हो, भर्खर भर्खर आएको, फेरि गाह्रो हुन्छ होला भन्यो। अन्त म चाहिँ तिनीहरूलाई यसो फेस देखाएर राम्रोसँग बुझ्नु पऱ्यो भनेको, अलि मानेन, त्यही भएर उ गरेन, किनकि कसैको भिडियो लिनुभन्दा अगाडि त पर्मिसन त लिनु पऱ्यो नि बिचराहरू। ए, नेपालबाट 2 लाख तिरेर आएको नि त, 80 केटीले कहिले हो त्यो 2 लाख नि 80 केटी छ अरे। अब त्यसमै खाने गरी के बच्छ त बिचरा, गाह्रो छ। ए, विदेश, विदेश हुन्छ। विदेशमा पनि अब सबै नराम्रो छ भन्दैन, राम्रो पनि छ, राम्रो कम्पनीहरू पनि छ। अब यो होटल लाइनतिर अब के अरे आयो भने राम्रो छ, जस्तै अल्सायातिर, अब अल्सायाको छ नि, बर्गर किङमा आए पनि राम्रो छ, केएफसीमा आए पनि राम्रै छ, होइन? स्टारबक्स, ट्याक्सीमा त्यस्तो धेरै छ नि। अब आफूले काम सिकेर, काम जानेर, राम्रोसँग काम सिकेर जानेर, अब त्यही अनुसारको फेरि आफूमा पनि भाषामा पनि अब ट्यालेन्ट हुनु पऱ्यो। अब काम मात्रै जानेर पनि भएन, फेरि भाषा पनि जान्नु पऱ्यो नि, इङ्ग्लिस त आउनु पऱ्यो। त्यस्तोहरू सबै कुरामा पोख्त छ भने चाहिँ अब राम्रो पनि छ यहाँ नेपालीहरूको। नेपालीहरू अहिले कति राम्रो राम्रो पनि आएको छ। तर यो लेबर काममा आउने भने त अब त्यही त हो, अब कामै नसिक्ने, अब पढाइ लेखाइ त्यति भएन भने अब त्यही त हो। गर्दाखेरि विदेश भनेर सबै नराम्रो छ पनि भन्न मिल्दैन, सबै राम्रो छ भन्न पनि मिल्दैन। त्यही हो, राम्रो नराम्रो छ। अब एउटा कुरो फेरि आफ्नो भाग्यको कुरा हो, अब आफ्नो नसिबको कुरा पनि हो। गर्दाखेरि ठिकै छ, राम्रै छ। कुवेतमा राम्रो राम्रै छ, नराम्रो नराम्रै छ, कसैलाई ठिक ठिकै छ, त्यही हो। गर्दाखेरि साथीहरू, विदेश आउनुभन्दा पहिला काम चाहिँ सिक्नुपर्छ है, काम सिक्नुपर्छ। किनकि आफूले काम जान्यो भने सजिलो हुन्छ क्या, आफूलाई नै सजिलो हुन्छ, आफ्नो लागि हो। त्यही भएर कति साथीहरू, आजको भ्लग यतिमै समाप्त गर्छु। मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अनि सब्सक्राइब गरेपछि त्यो बेल आइकन क्या, त्यो घन्टी पनि ठ्याक्क थिचिदिनु होला है। त्यति चाहिँ गरिदिनु नि साथीहरू, प्लिज है। तपाईँको साथ सपोर्ट मलाई चाहिएको छ, आवश्यकता छ। प्लिज त्यति चाहिँ गरिदिनु नि साथीहरू, सब्सक्राइब चाहिँ गरिदिनु नि है। ए जस्तो लाइक सब्सक्राइब चाहिँ गरिदिनु होइन त। ल साथीहरू, ल बाई बाई साथीहरू, बाई बाई।